कविताबाट सुरु गर्छु। एकदमै यङ भाइ बहिनीहरू हुनुहुन्छ माथि र तनले उमेरले अलि पाको पाको भए पनि भित्र चाहिँ जवानी नै रहनु लिएर बसिरहनु भएको अरू पनि हुनुहुन्छ। उहाँहरूको लागि पनि यो कविता। भुवन केसीलाई हेर्दा उहाँको उमेरसँग र उहाँको अपियरेन्ससँग त्यो आकाश पतालको फरक छ र सबै आफ्नो आफ्नो जिन्दगीको, सबैजना आफ्नो आफ्नो जिन्दगीको हिरो हो। सो तपाईँहरूको पनि त्यस्तै नै छ। त्यसैले मैले सुनाउने पहिलो कविता चाहिँ भर्खर भर्खर प्रेममा पर्दै गरेको जोडीको कविता हो। माथि त्यस्तो कोही हुनुहुन्छ जसको उहाँले हात चाहिँ उठाउँदै हुन्छ गोजीमै राखेर? यो कविताको नाम हो बामपन्थी लब। तर यसको खैर व्याख्या नगरौँ। यो कविताको नाम बामपन्थी लब।
सा रे ग प प रे ग रे ग रे सा नि प नि सा ग रे सा ला रे त र र रे रे न ना र रे रा रे र र र र र रे रे र रे रा रे र र र रे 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 र रे रो।
सुरु सुरुमा म उसिनेको आलु जस्तै लिसाइलो थिएँ। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ, ऊ अमिलो कागती जस्तै तिखर थिए। म उसिनेको आलु जस्तै लिसाइलो, ऊ अमिलो कागती जस्तै तिखर। कस्तो संयोग, हाम्रो पहिलो भेट भयो पानीपुरी पसलमा। हाम्रो पहिलो भेट भयो पानीपुरी पसलमा। जिब्रो पड्काउँदै उसले भने, म तिम्रो देब्रेतिर बस्छु नि ल। जिब्रो पड्काउँदै उसले भने, म तिम्रो देब्रेतिर बस्छु नि ल। त्यस दिन हामीले अमिलो पानीमा चोबेर बेला बेला पानीपुरीलाई खायौँ, बेला बेला हामीलाई खायौँ। बिस्तारै म पिठो जस्तै स्पष्ट हुन थालेँ। म पिठो जस्तै स्पष्ट हुन थालेँ। ऊ चाहिँ बन्दाकोपी जस्तै रहस्यमय हुन थाल्यो। म पिठो जस्तै स्पष्ट, ऊ बन्दाकोपी जस्तै रहस्यमय। म पिठो जस्तै स्पष्ट, ऊ बन्दाकोपी जस्तै रहस्यमय। कस्तो संयोग, हाम्रो दोस्रो भेट भयो। Any guesses? सिक्किम मोमो सेन्टरमा। म पिठो जस्तै स्पष्ट, ऊ बन्दाकोपी जस्तै रहस्यमय। कस्तो संयोग, हाम्रो दोस्रो भेट भयो सिक्किम मोमो सेन्टरमा। बाफिलो स्वरमा, बाफिलो स्वरमा उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। त्यस दिन हामीले मगाएको एक प्लेट मोमोको, हामीले मगाएको एक प्लेट मोमोको हरेक जोडी मोमो मध्ये एउटा ममा म थिएँ, अर्को ममा ऊ थिए। त्यस दिन हामीले मगाएको एक जोडी मोमोको हरेक जोडी मोमो मध्ये एउटा ममा म थिएँ, अर्को ममा ऊ थिए। त्यस दिन रातो अचारमा चोबेर उसले र मैले बेला बेला मोमोलाई खायौँ, बेला बेला हामीलाई खायौँ। त्यसपछि हामी कहाँ मात्र गएनौँ,
प ग ग
त्यसपछि हामी कहाँ मात्र गएनौँ,
रे रे सा रे
हामीले के मात्र खाएनौँ,
ग ग रे ग रे।
हामीले के मात्र गरेनौँ, तर जहाँ गए पनि, जे खाए पनि, जे गरे पनि ऊ सधैँभरि मेरो देब्रेतिर मात्रै बसे। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होले। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होले। म भन्थेँ होला अलिकति अगाडि सर न, अनि ऊ चाहिँ लुकिङ ग्लासतिर देखाउँदै मलाई भन्थ्यो होले, see objects in the mirror are closer than they appear. मिल्ने भए ऊ फिल्म हेर्ने लाइनमा पनि मेरो देब्रेतिर नै बस्थ्यो होले। म भन्थेँ होला हिरो र हिरोइन त एउटै लाइनमा बसौँ। अनि ऊ मलाई फिल्मी पोज दिँदै भन्थे, आप जहाँ खडे होते हो मेरी लाइन वहीं पे खत्म होती है।
सा नि प रे सा ग रे रे ग
मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्ती होले, फिल्म हेर्ने लाइनमा पनि देब्रेतिर नै बस्ती होले। मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसे।
रे सा ग।
मैले एक दिन उसको दाहिने हात समातेँ, मैले एक दिन उसको दाहिने हात समातेँ र सोधेँ, तिमी किन सधैँभरि मेरो देब्रेतिर मात्रै बस्छौ, किन? मैले उसको दाहिने हात समातेर सोधेँ, तिमी किन सधैँभरि मेरो देब्रेतिर मात्रै बस्छौ, किन? उसले मेरो देब्रे हात समातेर भने, किनकि हरेक दसैँमा टीका लगाइदिँदा बुबाले आशिष दिँदै भन्नुहुन्छ, छोरी ईश्वर सधैँ तिम्रा दाहिना हुन्।